बेलडाँडी गाउँपालिका वडा नम्बर 1 मा रहेको सगरमाथा शिक्षा एकेडेमीले नवौं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। प्रमुख अतिथि एवं गाउँपालिकाका अध्यक्ष धनबहादुर थापाले विद्यार्थीलाई विद्यालय पठाएर मात्र सबै पूरा हुन्छ भन्ने नठान्न अभिभावकलाई आग्रह गर्नुभयो। अध्यक्ष थापाले विद्यार्थीले विद्यालय र घरमा के के गर्दैछ भन्ने कुरामा अभिभावक चनाखो हुनुपर्ने बताउनुभयो।
र छोरीलाई पनि यदि छोरीलाई चाहिँ सरकारीमा र छोरालाई हाम्रो बोर्डिङमा पढाउने अभिभावकहरूले के पनि गर्नु पर्यो भनेपछि छोरालाई पनि सरकारी विद्यालयमा पठाउनु पर्यो। नत्र भनेपछि छोरी र छोरो भनेको कुनै फरक होइन। छोरीलाई र छोरालाई एकै किसिमको शिक्षा दिने, एकै किसिमको कपडा दिने, एकै किसिमको जुत्ता चप्पल दिने, एकै किसिमको मर्यादा इज्जत।
विद्यालयका प्रिन्सिपल गोरख बहादुर चन्दले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै वार्षिक परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कृत समेत गरिएको जानकारी गराउनुभयो। कार्यक्रममा मार्च पासद्वारा प्रमुख अतिथिलाई सम्मान, नाटक, राष्ट्रिय गान, नृत्य तथा सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो।